तर इन्टरप्रेनरलाई जोगाउनका लागि इन्टरप्रेनरलाई चाहिँ के खोजेका छन्, उनीहरूले कसरी चाहिँ ग्रोइङ गर्न खोजिरहेका छन्, त्यसमा चाहिँ जति सपोर्ट हुनुपर्ने हो सरकारबाट सपोर्ट भइरहेको छैन। यद्यपि पछिल्लो समयमा लोकल गभर्मेन्टहरूबाट विभिन्न सिप सिकाउने नाममा होस् या विभिन्न क्षमता अभिवृद्धिका नाममा विभिन्न तालिमहरू पनि सञ्चालन गरिरहेका छन्। तर त्यो तालिमहरू सञ्चालन गर्दै गर्दाखेरि वास्तविक कसलाई चाहिएको छ तालिम, तिनीहरूले चाहिँ पाएका छैनन्। म चाहिँ यो भन्छु, किनकि धेरै तालिमहरू सञ्चालन भएका छन्, त्यो तालिमबाट चाहिँ कतिजना चाहिँ इन्टरप्रेनर जन्मे त नि? त्यो कुनै पनि सिप सिकाउँदै गर्दा अथवा कुनै पनि अनुदानहरू दिँदै गर्दाखेरि कतिजना इन्टरप्रेनरले पाए र कतिजना इन्टरप्रेनर चाहिँ सक्सेसफुल इन्टरप्रेनर छन्, ती कुराहरूमा चाहिँ लोकल गभर्मेन्टले त्यति मोनिटरिङ गरेको देखिँदैन। इभन उद्योग वाणिज्य सङ्घले पनि त्यसमा मोनिटरिङ गर्नुपर्ने हो, तर त्यसमा पनि त्यति मोनिटरिङ गरेको देखिँदैन। एउटा इन्टरप्रेनर, किनकि गाउँ टोलबाट जन्मिने इन्टरप्रेनरलाई सबै कुराको नलेज हुँदैन। त्यो नलेज दिनको लागि उनीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्नका लागि कमसेकम लोकल गभर्मेन्टले उनीहरूलाई के समस्या परेको छ, त्यो समस्यालाई कसरी सोल्युसन गर्न सकिन्छ भनेर एक्सपर्टहरूको टिम बनाएर उनीहरूलाई रेगुलरली चाहिँ सर्भिस दिन सकिन्छ, अथवा उनीहरूले चाहिँ के कुरा चाहिँ सिक्न चाहिरहेका छन् ती सिपहरूलाई अभिवृद्धि गर्न सकिन्छ, अथवा उनीहरूलाई राज्यले आउने अनुदानहरूलाई चाहिँ कसरी इजी वेबाट चाहिँ उनीहरूलाई सस्टेनेबल गर्ने, डिस्ट्रिब्युसन गरेर चाहिँ उनीहरूलाई कसरी लङ रनमा चाहिँ बिजनेसम्यान, बिजनेस इन्टरप्रेनर बनाउने भन्ने विषयमा चाहिँ लोकल गभर्मेन्टदेखि लिएर टप लेभलको गभर्मेन्टसम्म कसैले पनि प्रयास चाहिँ गरेको देखिँदैन। यो विषयमा चाहिँ तपाईँ एउटा बिजनेस कोच भएको हिसाबले पनि यो विषयलाई चाहिँ कसरी चाहिँ गभर्मेन्टले चाहिँ अगाडि बढाउनुपर्छ, कसरी चाहिँ गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ, राम्रो हुन्छ भनिदिनुहोस्।
उनीहरूलाई फाइनेन्सियल्ली मात्र सहयोग होइन कि हामीले सहयोग भन्ने बित्तिकै फाइनेन्सियल्ली बुझ्छौँ, तर उसलाई त्यो आत्मबल बढाउने, सिप सिकाउने एउटा त्यो पोजिटिभ काम हो सिप सिकाउने, तर सिप मात्र सिकाएर भएन, उसलाई अन्टरप्रेनरसिप बनाउनको लागि अथवा त्यसपछिको रोजगारीका कुराहरूदेखि लिएर प्रोडक्सनलाई भोलि मार्केटिङ गरिदिने कुराहरूदेखि लिएर उसलाई बिजनेस गर्दाखेरि त्यहाँको लोकेसनको बारेमा केही जानकारी चाहियो भने, त्यहाँको रिसर्च गर्नु पर्यो भने त्यो रिसर्च चाहिँ नगरपालिकासँग होस्, त्यो रिसर्चको आधारमा उसले आफ्नो बिजनेस प्लान बनाउन पाओस्।
उसका प्रोडक्सनहरूलाई सेल्स एन्ड मार्केटिङ गर्नको लागि।
यस्ता जुन चाहिँ डाइरेक्टली रूपमा गरिने सहयोग जुन चाहिँ आर्थिक नभइकन इन्डाइरेक्टली रूपमा एउटा इन्भाइरोमेन्ट क्रिएसनमा गरिने सहयोग चाहिँ पालिकाहरूले गरिदिए राम्रो हो। यो हस्पिटालिटी टुरिज्म भनेको त कसैले कसैलाई व्यवहार सिकाएर हुँदैन कि, यदि त्यो मान्छेले सही व्यवहार गर्यो भने अर्को मान्छेले आफै सिक्ने हो। यो भनेको त ट्रान्सफर्मेसन हुने हो कि कसैले सिकाउने कुरा होइन। त्यो भएर त्यो व्यवहार ट्रान्सफर्मेसन गर्नको लागि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ बनाउने चाहिँ हरदम हामीले चाहिँ कोसिस गरेका छौँ। हाम्रो युनिकै त्यही हो। फिडब्याक यति म कहिले कहिले एकदम आनन्द लाग्छ, त्यही रहेछ सबैभन्दा ठुलो सम्पत्ति होइन। कसरी हाम्रो बिलिफ सिस्टमलाई चाहिँ अलिकति परिवर्तन गर्न सकिन्छ अथवा बिलिभमा भएका कुराहरूलाई डाइल्युट गरेर नयाँ बिलिभहरू कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्ने कुराहरू पनि सिकाउँछौँ। किनभने म आफू पनि एनएलपीको प्र्याक्टिसनर ट्रेनर पनि हो, जुन चाहिँ न्युरोलिङ्ग्विस्टिक प्रोग्राम भन्छ, दिमागले बुझ्ने भाषाको ट्रेनर भएको कारणले गर्दाखेरि यस्ता बहुआयामिक क्षेत्रहरूमा चाहिँ लिन सक्नुहुन्छ। यदि कोही म्यानेजमेन्टकै रूपमा कसैले कुनै इन्डस्ट्री चलाइराख्नु भएको छ, होटल रेस्टुरेन्ट चलाइराख्नु भएको छ, हजुरलाई म्यानेजमेन्ट सपोर्ट चाहिएको छ भने हामीसँग म्यानेजमेन्ट सपोर्ट प्रोग्राम पनि छ। हजुरहरूकोमा आउँछौँ, हजुरहरूसँग गफ गर्छौँ, हजुरहरूको बिजनेसलाई एनालाइसिस गर्छौँ, कुन आयाममा कुन चिजलाई चाहिँ हामीले कन्ट्रोल गर्दाखेरि राम्रो होला, कुन चिजलाई अझ बढाउँदाखेरि राम्रो होला भन्ने हामीले चाहिँ एडभाइस दिन्छौँ।
नमस्कार, कार्यक्रम बिजनेस टकमा स्वागत छ। म असिफ गुरुङ। कार्यक्रममा विशेष गरी हामी विभिन्न व्यावसायिक व्यक्तित्वहरूसँग निरन्तर संवाद गर्दै आइरहेका छौँ। कहिले व्यवसायका विभिन्न सफलता असफलताका कथाहरू हामी प्रस्तुत गर्ने गर्छौँ भने कहिले व्यावसायिक क्षेत्रका विभिन्न आर्थिक नीतिहरूका विषयमा पनि कुराकानी गर्ने गर्छौँ। र आजको बिजनेस टकमा हामी विशेष गरी गरी खाने शिक्षा सिकाउने एकजना शिक्षा प्रेमी व्यक्तित्वलाई हामी निम्ताएका छौँ। त्यसो त उहाँ शिक्षा प्रेमी सँगसँगै इन्टरप्रेनर पनि हुनुहुन्छ र व्यावसायिक क्षेत्रमा धेरै मल्टिपल डाइमेन्सनमा काम पनि गर्दै आउनुभएको छ। आज त्यस्ता व्यक्तित्व हाम्रो बिजनेस टकको अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ IHSDC academic of professional एजुकेसनका सञ्चालक पनि हुनुहुन्छ र उहाँले यो एकाडेमी मार्फत कस्तो सर्भिस दिँदै आउनुभएको छ र यो एकाडेमी के हो र यसको स्थापना गर्नुको मुख्य उद्देश्य के हो, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, आजका मेरा अतिथि यसै एकाडेमीका सञ्चालक सुदीप पोखरेल आज हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? सर्वप्रथम त यो इन्टरप्रेनरसिपको दुनियाँमा तपाईँ पनि होमिनु भएको छ र अहिलेको कन्डिसन अलिकति क्रिटिकल पनि छ। यो कन्डिसनको बेलामा चाहिँ तपाईँले यो ट्रेनिङ सेन्टर, विशेष गरी तपाईँ चाहिँ अझ गरी खाने शिक्षा सिकाउने ठाउँ, सिप सिकाउने ठाउँ भनेर पनि भन्दै आउनुभएको छ। तपाईँहरूको स्लोगन पनि त्यही छ, गरी खाने शिक्षा हामी सबैको इच्छा। र यो सुरुमा चाहिँ यो तपाईँको IHSTC भने चाहिँ के हो र यसले चाहिँ के गर्छ?
धन्यवाद प्रश्नको लागि। यो गरिखाने शिक्षा हामी सबैको इच्छा भन्ने हामीले स्लोगन राखेर सुरु गऱ्यौँ। साँच्चै नै यो एउटा विकराल परिस्थितिको स्थिति छ। यस्तो समयमा यदि मान्छेले आफैले आफैलाई सेल्फ अन्टरप्रेनरसिप बनाउनको लागि होस् अथवा मान्छे बाध्यता व्यवस्थाले विदेश जाँदाखेरि त्यहाँ गएर आफ्नो चाहिँ कम्पिटेन्स लेभल डेभलप गर्नको लागि होस्, यो समय चाहिँ क्रिटिकल समयमा कमसेकम मान्छेले गरिखाने शिक्षा सिक्यो भने राम्रो हुन्छ कि भन्ने हेतुले चाहिँ IHSTC एकाडेमीबाट हुन त हामीले पहिला अरू खालकै विभिन्न खालको ट्रेनिङ प्रोग्रामहरू विभिन्न ठाउँमा चलाउँथ्यौँ, तर गत केही वर्षदेखि चाहिँ हामीले IHSTC academy of professional एजुकेसनबाट hospitality industries अन्तर्गत रहेर विभिन्न खालका गरिखाने शिक्षाहरू त्यसमा विभिन्न विधाहरूमा चाहिँ हामीले ट्रेनिङ प्रोग्रामहरू चाहिँ छन्।
त्यही त, विशेष गरी तपाईँले चाहिँ अघिल्ला दिनहरूमा चाहिँ जति बेला चाहिँ तपाईँले यो सुरु गर्नुभएको थिएन त्यति बेला चाहिँ तपाईँले विभिन्न विभिन्न होटेलहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा पनि गएर यसका विभिन्न ट्रेनिङ सेसनहरू पनि चलाउँदै आउनु भएको थियो। आफैले चाहिँ स्थापना गर्नुको उद्देश्य चाहिँ के हो खास?
यो म आफू लामो समयसम्म नेपाल टुरिज्म बोर्डसँग पनि रिलेटेड भएर विभिन्न सङ्घ संस्थाहरूमा गएर अन्टरप्रेनर लेभलको ट्रेनिङ प्रोग्रामहरू, विभिन्न म्यानेजमेन्ट लेभलको विभिन्न तह र तब्काहरूलाई चाहिँ ट्रेनिङ प्रोग्रामहरू चलाउँदै गर्दाखेरि विभिन्न साथीहरू मभन्दा सिनियरहरूले होइन सुदीपजी तपाईँले नि एउटा गर्ने हो भने त साँच्चै नै कम्पिटेन्स ह्युमन रिसोर्स त हामीलाई चाहिएको छ, चाहे बाहिर जाओस् चाहे यहाँ होस्, तर तपाईँले गर्नुभयो भने चाहिँ त्यो चाहिँ हामी आशा गर्छौँ, त्यो पनि सुरु गर्नु न भनेर धेरैले सल्लाह दिनुभयो। कता कता मेरो पोटेन्सियालिटी त्यसमा पनि छ कि भनेर चाहिँ म आफूले चाहिँ मेरो रेस्पोन्सिबिलिटी पनि सम्झेर यसलाई चाहिँ सुरुवात गरेको।
यो ठ्याक्कै यसबाट चाहिँ एउटा साधारण मान्छेले पनि बुझ्ने भाषामा भनिदिनुहोस्, यो इन्स्टिच्युट हो, इन्स्टिच्युटै भन्नु पऱ्यो होइन, ट्रेनिङ इन्स्टिच्युट। ट्रेनिङ इन्स्टिच्युटबाट चाहिँ के के सर्भिस चाहिँ लिन सक्छन्, के के सिप सिक्न सक्छन्?
सिपलाई नै यदि मध्यनजर गरेर भन्ने हो भने होटेल अन्तर्गतका विभिन्न विधाहरू, चाहे कुक हुन्, चाहे सर्भिस होस्, चाहे हाउसकिपिङको होस्, चाहे फ्रन्ट अफिसको विधाहरू, यसले हामीले सिप मात्र पनि सिकाउँदैनौँ। सिप सँगसँगै कुनै पनि सिपमा के हुन्छ भने एउटा हार्ड स्किल्स हुन्छ, एउटा सफ्ट स्किल्स हुन्छ। जब त्यो हार्ड स्किल्स जुन चाहिँ गर्ने कुराहरूलाई चाहिँ यदि सफ्ट स्किल्ससँग चाहिँ ब्लेन्डेड गरिन्छ भने बल्ल त्यसले चाहिँ कम्पिटेन्स लेभल पाउँछ र भोलि बिहान त्यो गर्न सक्ने लेभलमा पाउँछ। हरेकमा आचरणहरू चाहिँ मिसिएका हुन्छन्। त्यो चिजहरूलाई पनि फ्युजन गरेर गरेको कारणले गर्दाखेरि साँच्चै नै गरिखाने शिक्षा हो यो। सर्टिफिकेट मात्र तिमीले नराख है, मेन भन्न खोजेको चाहिँ यदि तिमीले सर्टिफिकेट लगाएर सिरानी पनि राख्छौ भने त केही पनि काम लागेन, तर चाहिँ तिमीले गर्न सक्ने क्यापेबल चाहिँ हामी बनाउँछौँ भनेर गरिखाने शिक्षा भनेर यसरी सुरु गरेको।
साँच्चीकै यो सिप सिकिसकेपछि चाहे विदेशमा होस् या स्वदेशमा होस् उनीहरूले चाहिँ गरी खान सक्छन्।
गरी खान सक्छन्, तर उनीहरूमा गरी खान्छु भन्ने चाहिँ भित्रबाट चाहिँ अठोट चाहिँ हुनु पर्यो होइन। काम त हामीले गरिदिने होइन नि त, उनीहरू काम गर्नलाई रेडी भयो भने साँच्चै नै उनीहरूलाई हामी हरेक डाइनिङबाट चाहे हार्ड स्किल्स होस् चाहे सफ्ट स्किल्सबाट चाहिँ उनीहरूलाई काम गर्न सक्ने लेभलमा चाहिँ पुऱ्याउँछौँ।
थोरै तपाईँको पृष्ठभूमिको कुराकानी पनि गरौँ र तपाईँलाई मैले व्यक्तिगत रूपमा पनि चिनेको हिसाबले कुनै समय तपाईँ विदेशमा एब्रोड स्टडीको लागि पनि जानुभएको थियो। त्यो एब्रोड स्टडी अहिले धेरैको चाहना भनेको विदेशै जानु छ, विदेशमै सेटल हुनु छ, नेपालमा चाहिँ कोही पनि बस्न चाहँदैनन्। यद्यपि त्यस्तो कन्डिसनमा पनि तपाईँ अस्ट्रेलिया जस्तो देश गएर लगभग 4-5 वर्ष त्यहाँ अध्ययन गरेर फेरि नेपालमै केही गर्छु भनेर चाहिँ फर्किनुभयो। यसको लागि चाहिँ तपाईँलाई यो हुटुटी, तपाईँको रोल मोडल चाहिँ यो क्षेत्रमा आउनको लागि चाहिँ कसलाई सम्झिनुहुन्छ र कसरी चाहिँ प्रवेश गर्नुभयो यो क्षेत्रमा?
म आफू जब विदेश गएँ, विदेशमा गएर सिपहरू सिकेँ, आफ्नो मिहिनेत अनुसार एउटा लेभल पनि अप गर्दै गएँ, एउटा म्यानेजमेन्ट लेभलसम्मको एक्सपिरियन्स विदेशमै लिने एउटा मौका पाएँ। र यसो सोच्दाखेरि म यो देशमा बसेर थर्ड सिटिजन भएर सधैँभरि बस्नभन्दा म त एउटा फेजको लागि आएको थिएँ, मैले एउटा सिकेँ। अब मैले जानेको सिप चाहिँ नेपालमा त टुरिज्म इन्डस्ट्रिजको त धेरै पोटेन्सियालिटी छ। त्यसपछि चाहिँ अनि मैले जानेको सिप चाहिँ नेपालमा गएर चाहिँ सिकाउन सकेँ भने मेरो आफ्नो स्किल्स र एट्रिब्युट्सहरू टुरिज्म इन्डस्ट्रिजलाई मैले चाहिँ यदि कन्ट्रिब्युट गर्न सकेँ भने साँच्चै नै मलाई पनि त भोलि बिहान आत्मविश्वास, भित्रको खुसीको लागि चाहिँ, अझ भनौँ न सिधा अर्थमा भन्दाखेरि भित्रको खुसी पाउनको लागि चाहिँ नेपालमा आएर चाहिँ यो चाहिँ सुरुवात गरेको।
भनेपछि आफ्नो व्यक्तिगत खुसीको लागि चाहिँ, किनकि तपाईँले विदेशमा जति कमाए पनि जति गरे पनि चाहिँ मन रमाएन, त्यसपछि नेपालमै फर्किनु भयो र नेपालमै गरिराख्नु भएको पनि छ।
रमाएन, रमाएन, हजुर हो, गरिरहेको छु।
अनि यो क्षेत्रमै लाग्नका लागि त्यस्तो कुनै कसैलाई एडमायर गर्नुहुन्छ, रोल मोडल केही छ?
यो हस्पिटालिटी इन्डस्ट्रिज जब म पहिला अलिकति इन्ट्रेस्टेड आर्मीमा थियो, जब म हस्पिटालिटी इन्डस्ट्रिजमा गएँ, यो सेकेन्ड आर्मी भनेर भनिन्छ क्या यसलाई, किनभने यसमा पनि डिसिप्लिन हुन्छ, यसमा नि ग्रुमिङ हाइजिनको हुन्छ, यसमा नि के भन्ने कसरी भन्ने कुराहरू सबै चिजहरू एकदमै हुने कारणले गर्दाखेरि हस्पिटालिटी इन्डस्ट्रिजमा सुरुवात गरेँ। त्यस्तै गरेर मैले पढ्ने क्रममा चाहिँ, मलाई पढाउने क्रममा चाहिँ रमन जमत भन्ने एकजना चाहिँ मलेसियन हाम्रो चाहिँ ट्युटर हुनुहुन्थ्यो। म सिङ्गापुरमा पढ्दाखेरि he was really my role model. उहाँको त्यो ग्रुमिङ स्ट्यान्डर्ड, उहाँको बोल्ने तरिका होइन, उहाँको त्यो प्रोफेसनलिजम, उहाँको त्यो इनर ह्याप्पिनेस होइन, त्यो सबैले होइन यो इन्डस्ट्रिज त मेरो लागि पनि बेस्ट हुन्छ। उहाँले पनि भन्नुभयो Sudip you are the best. त्यहाँ विभिन्न अपर्च्युनिटीहरू पनि पाएँ। त्यही अनुसार अझ पनि प्राइड लाग्छ त्यो एउटा फुल्टन होटलमा गएर काम गर्दाखेरि त्यत्रो स्टाफ, 400 रुमको त्यत्रो स्टाफ भएको होटलमा म एउटा ट्रेनीले चाहिँ घानाको प्रेसिडेन्टलाई चाहिँ एउटा बटलरको सर्भिस गर्न पाएको थिएँ। त्यो अपर्च्युनिटी भने जस्तो ममा पोटेन्सियल छ भन्ने कुरा चाहिँ त्यतिखेरबाट सुरु भयो। उहाँ चाहिँ मेरो एकदमै रोल मोडल यो इन्डस्ट्रिजको सम्झिँदाखेरि चाहिँ उहाँलाई लाग्छ।
भनेपछि उहाँसँगको भेटघाट, उहाँसँगको सामिप्यता नै यो तपाईँलाई लाग्नका लागि चाहिँ अगाडि बढ्यो।
हजुर हजुर एकदमै।
अब यो अहिलेको करेन्ट सिचुएसनमा जति पनि युवाहरू चाहिँ अहिले हेर्ने हो भने स्कुल लेभलदेखि नै चाहिँ उनीहरूको चाहिँ प्लानिङ भनेको एब्रोड नै रहेको छ। एब्रोड स्टडी जाने र उतै पैसा कमाउने, सेटल हुने, त्यस्तो चाहिँ प्लानिङहरू अहिले हामी देखिरहेका छौँ। तपाईँ त विदेशमा बसेर पनि आउनु भएको छ, त्यहाँको इन्भाइरोमेन्टलाई पनि बुझ्नु भएको छ, त्यहाँको सबै कुराहरू बुझेर यहाँ जति चाहिँ म नेपालमै गर्न सक्छु भनेर चाहिँ तपाईँ नेपाल फर्किनु भएको छ। अब त्यो एक्सपिरियन्सको हिसाबले भनौँ अथवा त्यहाँको सिचुएसनलाई सबै कुरालाई बुझिसकेको, एउटा ट्याकल गरिसकेको, एउटा राम्रो इन्टरप्रेनर माइन्ड भएको, माइन्डसेट भएको युवाको हिसाबले नयाँ युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? एब्रोड जाने कि नजाने, र यदि गइन्छ सिकिन्छ भने चाहिँ नेपाल फर्किने कि नफर्किने?
मैले त आफ्नो हुन त यो संसारमा एउटा कुरालाई हामीले रियालिटीको रूपमा चाहिँ एक्सेप्टेन्स गर्नुपर्छ। सबै मान्छेको बिलिफ सिस्टम डिफ्रेन्ट हुन्छ होइन। यदि कसैलाई होइन विदेशकै लाइफस्टाइल एकदम मेरो लागि राम्रो छ भन्ने सोच आयो भने त मेरो कुरासँग मेल नखाला। तर जति पनि कतिपय मान्छेहरू मैले भेटेको हुन्छु, कतिपय भाइहरूलाई पनि मैसँग सिप सिक्नुहुन्छ, जाने हो 4-5 वर्ष बस्ने हो, सिक्ने हो, आउने हो, अलिअलि पैसा लिएर आएर नेपाल अलिकति राम्रो भयो भने त नेपालमै गर्ने हो भन्ने हुटुटी चाहिँ उहाँहरूमा छ, त्यो चाहिँ छ विदेश जानमा।
छ।
र सायद मलाई पनि जहाँसम्म लाग्छ नेपालको समसामयिक स्थिति राम्रो हुने हो भने केही पर्सेन्ट स्किलफुल मान्छेहरू चाहिँ आफ्नो पोटेन्सियालिटी यहाँ चाहिँ पक्का पनि दिनुहुन्छ। अझ मैले त विशेष गरेर हस्पिटालिटी र टुरिज्म इन्डस्ट्रिजको मैले चाहिँ आफू रिलेटेड भएको कारणले गर्दाखेरि, किनभने नेपालको हर डाँडा, हर एङ्गल, हर कर्नरहरू चाहिँ टुरिज्म प्लेस हो जस्तो लाग्छ। खालि हामीले म्यानेज व्यवस्थापन मात्र गर्न सकेका छैनौँ। हो, यदि त्यो परिस्थिति बन्दै गयो भने चाहिँ साँच्चै नै फर्किनेको चाहिँ लहर फेरि यस्तै नै हुन्छ भन्ने चाहिँ कता कताभित्र चाहिँ आश चाहिँ लाग्छ।
तपाईँको त्यति बेलाको तपाईँले काम गर्ने बेलामा पनि तपाईँका समकक्षी साथीहरू पनि त्यस्तो देख्नुभयो होला होइन?
त्यस्ता खालका साथीहरू थिए, कति उहीँ नै रमाए, कति
होइन, नेपाल आउन चाहन्छु भन्नेहरू।
एकदमै कति थिए होइन, त्यस्ता साथीहरू धेरै थिए, धेरै फर्केका पनि छन्। मैले चिनेको लगभग 8-10 जना हामी सिडनीमा बस्दाखेरिको साथीहरू नेपाल फर्केर आफ्नो आफ्नो क्षेत्रमा कसैले कन्सल्टेन्सी चलाइरहनु भएको छ, कसैले यस्तै हस्पिटालिटी इन्डस्ट्रिजकै गरिरहनु भएको छ, कसैले होटल म्यानेजमेन्ट सम्बन्धीको ग्रुपहरू चलाइराख्नु भएको छ, हुन चाहिँ हुनुहुन्छ। र कति चाहिँ आउँछु आउँछु भन्दा भन्दै बस्ने पनि धेरै नै हुनुहुन्छ। सायद समय, परिस्थिति, परिवेश चाहिँ नमिलेको कारणले गर्दाखेरि, उहाँहरूलाई सुइटेबल नभएको कारणले गर्दाखेरि, उहाँको बिलिफ सिस्टमले सुइटेबल नदेखेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू नआउनु भएको हुनसक्छ।
अब तपाईँले अस्ट्रेलियामा बसेर पनि विभिन्न कम्पनीहरूमा काम गरिसकेको एक्सपिरियन्स पनि छ र नेपालमा पनि आएर विभिन्न टुरिज्म लाइनका विभिन्न होटलहरूमा पनि विभिन्न ट्रेनिङ सेसनहरू चलाउँदै गर्दा अथवा अहिले आफूले चाहिँ IHSDC सञ्चालन गर्दै गर्दाखेरि चाहिँ बिजनेस कल्चर चाहिँ कस्तो पाउनुभयो नेपालको र त्यहाँको बिजनेस कल्चर, अनि सँगसँगै एउटा इन्टरप्रेनर हुनको लागि चाहिँ के हुनुपर्दो रहेछ?
सबैभन्दा मैले अहिलेसम्म बुझेको अन्टरप्रेनर हुनको लागि सबैभन्दा ठुलो भनेको रिस्क टेकिङ क्यापेसिटी चाहिँ चाहिँदो रहेछ, किनभने हर बिजनेसहरू रिस्क हुन्। त्यसपछि आफूसँग प्रपर प्लानहरू हुनु पऱ्यो। त्यसपछिका कुराहरू हर पर्सन र बिजनेस अनुसार चाहिँ फरक हुँदै जाने कुराहरू हुन्। र हजुरले अर्को प्रश्न गर्नुभयो जुन चाहिँ नेपालमा बिजनेस चलाउनु र त्यहाँ एउटा काम गर्दाखेरि पनि पर्सिभ गरेको कुराहरूमा डिफ्रेन्सिएट। यहाँ चाहिँ बिजनेस कल्चर भन्ने चाहिँ जब कल्चर डेभलप हुनको लागि त्योसँग रिलेटेड सबै मान्छेहरू डेभलप हुनु भनेको कल्चर डेभलप हुनु हो, आफ्नो भित्र मात्र गरेर त हुनेवाला छैन। त्यो भएर त्यो सबै चिजहरू नहुँदाखेरि र विदेशमा ती सबै जोसँग हामी निहित छौँ तिनीहरूले सही तरिकाले काम गरिदिँदाखेरि त्यहाँ चाहिँ कल्चर डेभलप भएको छ। हाम्रोमा चाहिँ एकदमै कठिनाइ भनेको त्यो सबैले आफ्नो आफ्नो जिम्मेवारीहरू पुरा नगरिदिँदाखेरि चाहिँ कठिनाइ चाहिँ भइरहेको छ, अलिकति कठिनाइको परिस्थिति छ।
भनेपछि नेपाली बिजनेस हाउसहरूमा चाहिँ विशेष गरी स्टाफ म्यानेजमेन्टका कुराहरूदेखि लिएर जति पनि पार्टी म्यानेजमेन्ट, बिजनेसका जति पनि कल्चरहरू हुन्छ त्यो कल्चर चाहिँ अलिकति डिसिप्लिन लेभलमा चाहिँ छैन।
अलिकति भनौँ त्यसरी बुझ्दाखेरि पनि भयो, डिसिप्लिन लेभलमा राख्नलाई चाहिँ गाह्रो छ भनेर बुझ्दाखेरि पनि भयो, किनभने हामी अरूसँग पनि त निहित हुनुपर्छ।
ए
हाम्रो सिस्टम चलाउनको लागि त अरूबाट पनि त हामी चाहिँ अरू सिस्टममा चल्दियो भने बल्ल चल्न सकिन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो गर्न चाहिँ गाह्रो चाहिँ स्थिति चाहिँ छ नेपालमा।
अनि नेपालको गभर्मेन्ट चाहिँ बिजनेस इन्टरप्रेनरहरूलाई चाहिँ काम गर्नका लागि कतिको सपोर्टिभ अब छ कि छैन, के छ?
सायद यो कुरा त मैले भनिराख्नै पर्दैन होला, जति बिजनेस गर्नुभएको छ, जतिले बिजनेस गर्छु भनेर सोच्नु भएको छ, जतिले बाहिरबाट अरूको बिजनेसलाई निहाल्नु भएको छ, उहाँहरू सबैले बुझ्न सक्नुहुन्छ कि कतिको सपोर्टिभ छ, के हुनु पर्थ्यो, के हुनु भइरहेछ भन्ने कुराको डिफ्रेन्सिएटै ठुलो खाडल छ। तर पनि म मान्छु धेरै साथीहरू जति चाहिँ नेपालमै जसरी चाहिँ एउटा बिजनेस गरेर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ यो फेजमा जब स्ट्रगल हुन्छ पक्का पनि आशा भनेको सबैभन्दा जीवन जिउने आधार हो। म पनि अझ पनि आशा गर्छु कि हामी बिस्तारै कल्चर डेभलपमेन्ट हुँदै जाला, गभर्मेन्टले पनि त्यसका रेस्पोन्सिबिलिटीहरू लिँदै जाला भन्ने कुरामा चाहिँ आशा चाहिँ गर्छु।
त्यही त, तपाईँले आशा राख्दै गर्दाखेरि गभर्मेन्टको सेक्टरबाट चाहिँ अलिकति पछिल्लो समय यो रेसिसनको टाइममा पनि गभर्मेन्टको जुन सपोर्ट हुनुपर्ने हो, किनकि एउटा व्यावसायिक देशका युवाहरूलाई व्यावसायिक बनाउनका लागि उनीहरूको रोल मोडल चाहिँ हुनुपर्छ। किनकि रोल मोडल भएन भने कसलाई चाहिँ एडमायर गरेर चाहिँ म सक्सेसफुल इन्टरप्रेनर बिजनेसम्यान बन्ने भन्ने कुराहरू चाहिँ मनमा रहन्छ। किनकि हाम्रो गाउँ टोलमा, हाम्रो सहरमा पनि के हुन्छ भन्दा फलानुले गरेको बिजनेस कति राम्रो गर्नुभएको रहेछ, त्यो म पनि ऊ जस्तै बिजनेसम्यान बन्छु भनेर चाहिँ यसरी चाहिँ एडमायर गरेर धेरै युवाहरू चाहिँ बिजनेसमा, इन्टरप्रेनरसिपमा चाहिँ आउने गर्नुहुन्छ। तर त्यो कन्डिसन चाहिँ पछिल्लो समय हेर्ने हो भने धेरै व्यवसायीहरू पनि विदेश पलायन भइरहेको अवस्था छ। यसले चाहिँ अलिकति उनीहरूको युवाहरूको चाहिँ माइन्डसेट चाहिँ इन्टरप्रेनरसिपतिर चाहिँ अलिकति डाइभर्ट गर्न चाहिँ कठिन भइरहेको पनि हामी देखिरहेका छौँ। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
एकदमै एक्ज्याक्टली असिम सर, यो अहिलेको विकराल परिस्थितिमा म त अझ यो गरिखाने शिक्षा सिकाउने लगभग लगभग 80% यङ जेनेरेसनहरूसँगै आफूभन्दा आधा उमेरका मान्छेहरूसँग चाहिँ सङ्गत गरेको 2-3 वर्ष भयो होइन। उहाँहरूले सबैभन्दा ठुलो कहाली महसुस गर्नुभएकै त्यही हो। जति पनि समाजमा 10वटा बिजनेस इस्टाब्लिस हुन्छ भने 8वटा फेलियर भइरहेको छ। बिजनेस गरिरहेका 10जना मान्छेमध्ये 8जना पनि बिजनेस छोडेर विदेश पलायन हुन लागिरहेको यो विकराल स्थितिमा यदि हाम्रो नेपाल सरकार, स्थानीय सरकारहरूले यसको बारेमा केही पनि नसोचिदिने हो भने अझ पनि विकराल स्थिति चाहिँ आउन सक्छ। त्यो साँच्चै नै त्यो युवाको माइन्डमा हुन त उनीहरूमा हुटुटी छ, 4-5 वर्ष गर्ने हो, कमाउने हो, तर नेपालमै आएर केही गर्ने हो, नेपाल राम्रै हुन्छ भन्ने अलिकति विश्वास त अहिले पछिल्लो चरणमा ती युवाहरूमा पनि छाउँदै गएको छ। तर पनि कता कता डर चाहिँ छ। अहिलेको जुन चाहिँ समय परिस्थिति परिवेश जुन चाहिँ चलिरहेको छ यसले चाहिँ बिजनेस गर्ने मान्छेहरूको लागि चाहिँ त्यति युजर फ्रेन्डली चाहिँ भएको चाहिँ छैन, झन्भन्दा झन् कम्प्लिकेटेड चाहिँ भइरहेको छ। त्यो युवाहरूलाई त्यसको चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ राम्रै मात्रामा चाहिँ छ उनीहरूसँग।
एउटा सक्सेसफुल इन्टरप्रेनर बन्नका लागि चाहिँ उसमा क्यापेबिलिटिजहरू चाहिँ के के हुनुपर्छ? तपाईँ त ट्रेनिङ पनि गर्दै आउनु भएको छ विभिन्न होटेलहरूमा।
जस्तै नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो मान्छेहरू चाहिँ बिजनेसम्यान बनेको पाउनुभयो? जस्तै कोही चाहिँ पैसाले मात्र बिजनेसम्यान हुन्छ, उनीहरूमा चाहिँ एकाडेमिक जुन चाहिँ नलेजहरू हुनुपर्छ, जुन चाहिँ क्वालिटिज हुनुपर्छ, त्यो कुराहरू पनि निकै कम छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। कतिपय त एउटा हाउस बिजनेसको रूपमा पनि इस्टाब्लिस गरेको अवस्था छ। यस्ता बिजनेसको विभिन्न भेराइटिजहरू हेर्दै गर्दाखेरि चाहिँ एउटा सक्सेसफुल इन्टरप्रेनर बन्नका लागि चाहिँ के कुराले चाहिँ माइन्ड राख्दो रहेछ, के कुरा चाहिँ हुनुपर्दो रहेछ?
सबैभन्दा त जब हामीसँग म कहाँ जान्छु भन्ने कुराको क्लियर तरिकाले आफूलाई थाहा हुँदैन, आफू कहाँ पुगिन्छ भन्ने पनि थाहा हुँदैन। त्यस्तै तरिकाले एउटा बिजनेस गर्ने मान्छेले मैले त्यो बिजनेस गर्नको लागि मलाई के के चाहिन्छ, मेरा रिसोर्सहरू, मेरा सपोर्टिङ विङ्सहरू के के हुन् भनेर कता कता अलि सामान्य तरिकाले त्यो एनालाइसिस गरिरहेको हुन्छ। यदि डिपली रूपमा एनालाइसिस गर्न सक्ने हो भने त्यो चाहिँ पहिलो स्टेप हो जस्तो लाग्छ। हरेक बिजनेसहरू रिस्क हो, रिस्क टेकिङ क्यापेसिटी चाहिन्छ। त्यसपछि आफूले समय, परिस्थिति र परिवेशलाई बुझ्न सक्ने क्षमता चाहिन्छ। यदि यस्तै धेरै कुराहरू छन्, तर यिनी चिजहरूबाट सुरु गर्न सकियो भने त्यो बिजनेस गर्ने चाहिँ एउटा आफूमा क्यापेसिटी चाहिँ डेभलप हुन्छ।
नेपालका अलमोस्ट इन्टरप्रेनरहरूमा त्यो क्यापेसिटीहरू तपाईँले पाउनुहुन्छ?
छ, धेरै सफल इन्टरप्रेनरहरू पनि हुनुहुन्छ। अघि हामीले कुरा गऱ्यौँ, 10 जनामा 8 जना लगभग लगभग बिजनेसहरू फेलियर भइरहेको छ, सायद त्यसैको कमीले गर्दाखेरि हो, तर पनि फेलियर भइराख्दाखेरि सफल पनि हुनुहुन्छ। म आफैले देख्दा देख्दै भर्खरै एउटा सानो बिजनेस गरेको ग्रुपहरू कत्रो कत्रो भइसक्नु भएको छ। किनभने बिजनेसमा अघि भनेको कुराहरू सायद मैले पनि उहाँहरूलाई एनालाइसिस गर्दाखेरि मैले यिनै चिजहरू पाएँ। उहाँहरू क्लियर हुनुहुन्छ, what they want, they know the things, होइन? जब थाहा हुन्छ भने त मान्छेले ए चिप त दिल्लो चाँडो त गरिहाल्छ नि। त्यो भएर पोटेन्सियालिटी छ, तर हामीले मिहिनेत चाहिँ अलि बढी चाहिँ गर्नुपर्छ नेपालको बिजनेसमा। जस्तै आफूलाई यदि कुनै सिपमूलक बिजनेस गर्दै हुनुहुन्छ भने आफूले पहिला आफूलाई त्यो सिपमा थाहा हुनु पर्यो। जस्तै कसैले साइकल पसल गर्दै हुनुहुन्छ भने साइकल चलाउन चाहिँ उहाँहरूले जान्न पर्यो। मोटरसाइकलको वर्कसप गर्दै हुनुहुन्छ भने एटलिस्ट पहिला मिस्त्री भएर चाहिँ काम गर्न सक्नु पर्यो। कसैले गार्मेन्ट गर्दै हुनुहुन्छ भने पहिला आफू साँच्चै नै गार्मेन्टमा काम गरेर 100% एक्सपिरियन्स लिएर आफू म्यानेजरियल क्षमता पनि बढाउनु पर्छ भने त्यो क्षमता बढाएर बिजनेस गर्दाखेरि चाहिँ अझ राम्रो हुने भयो। यसरी बिजनेस सम्बन्धी कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेसको बारेमा अलिकति आफूलाई फ्रेन्डली गराएर गर्न सकियो भने जुन चाहिँ पछि पैसा तिरेर सिक्न पर्ने चिजहरू पहिले नै सिकिन्छ।
भनेपछि नेपालको कन्टेक्स्टमा जस्तै इन्टरनेसनल्ली विभिन्न मल्टिनेसनल कम्पनीहरूको ट्रेन्डहरू हेऱ्यौँ भने चाहिँ म्यानेजमेन्ट गर्ने टिम छुट्टै हुन्छ, प्रोडक्सन गर्ने टिम छुट्टै हुन्छ, सेल्स एन्ड मार्केटिङ गर्ने टिम छुट्टै हुन्छ। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने म्यानेजमेन्टदेखि लिएर सेल्स एन्ड डिस्ट्रिब्युसनसम्म चाहिँ सबै त्यो जुन चाहिँ इन्टरप्रेनर छ, ओनर छ, उसले नै चाहिँ गरिरहेको चाहिँ हामी देख्छौँ। यो चाहिँ कतिको सहज असहज के हुन्छ यसले बिजनेसमा इम्प्याक्ट?
पक्का पनि सहज त छैन, किनभने एउटा मान्छेको दिमागलाई चारवटा महत्त्वपूर्ण एङ्गलमा, चाहे अर्गनाइजिङ होस्, चाहे म्यानेज होस्, चाहे फाइनेन्स होस्, चाहे एचआर होस्, सबै एङ्गलमा एउटा मान्छेले राख्नु भनेको त सानोतिनो कुरा होइन, ठुलो च्यालेन्जेस हो। तर पनि अहिलेको समय परिस्थिति र परिवेशको फेरि यो बाध्यता पनि हो। कुनै पनि अब जस्तै मिडियम क्लासको एन्टरप्राइजेसहरू जति पनि छन् तिनीहरूमा त्यो चिज चारजना राख्न थाल्ने हो भने अपरेटिङ कस्टै कति हाई हुन्छ। त्यो भएर यदि कोही बिजनेस गर्ने मान्छेले त्यो चारवटा आयामहरूलाई आफूले निहालेर मैले यसमा चाहिँ के गर्ने प्लानिङ गरेर, यसमा के गर्ने प्लानिङ गरेर, यदि प्लानिङ गरेर इम्प्लिमेन्टेसन खालि दिमागको भरमा मात्र ए यो गरिदिन्छु ए भाले भने जेसुकै हुन्छ भन्ने तरिकाले भएन कि खालि अलिकति प्लानिङ गरेर मैले यसमा के गर्ने भनेर गऱ्यो भने सानो बिजनेसमा अलिकति कम तनाव पनि हुन्छ, धेरै पनि हेर्न पर्दैन। तर ठुलो बिजनेस हाउसहरूमा त त्यो त डेफिनेटली रूपमा त्यो चारवटा
तपाईँले यो जुन चाहिँ मैले भनेका कुराहरू छ, यो कुराले गर्दाखेरि चाहिँ बिजनेस फेलियरको वान अफ the reason चाहिँ यो पनि हुनसक्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको मान्नुहुन्छ कि नै?
एक्ज्याक्टली
किनकि एउटा मान्छेमा कि ऊ फाइनेन्सियल्ली रूपमा चाहिँ अपरेसन गर्नको लागि स्ट्रङ हुन्छ, अथवा ऊ प्लानिङमा स्ट्रङ हुन्छ, अथवा ऊ सेल्स एन्ड मार्केटिङमा स्ट्रङ होला, अथवा प्रोडक्सन विभिन्न प्रोसेसमा चाहिँ एउटा प्रोसेसमा चाहिँ ऊ क्यापेबल हुन्छ। सबै प्रोसेसमा क्यापेबल हुनको लागि त उसँग त्यति धेरै क्षमता चाहिँ नहुन पनि सक्छ एउटै व्यक्तिमा। यो कारणले पनि बिजनेसको नेपालको चाहिँ बिजनेसहरू फेलियर भइरहेका छन् भन्दाखेरि के गलत हुन्छ कि सही हुन्छ?
त्यो सही नै हो। किन भन्दाखेरि एउटा जो कोही मान्छेसँग पनि सबै क्षमता हुँदैन र नेपालमा भर्खरै बिस्तारै कल्चर चाहिँ के डेभलप भएको छ भने जस्तै फाइनेन्सियली रूपमा फाइनेन्सियल कुनै कम्पनीहरूसँग अथवा सिएहरूलाई चाहिँ जिम्मेवारी दिएर उहाँहरूलाई फाइनेन्सियल प्लानिङ गर्न लगाउने, म्यानेजमेन्टको पाटो त्यहीँ चल्ने मान्छेले हेर्ने, अथवा उसँग हार्ड स्किल्सहरू छ भने टेक्निकल स्किल्सहरू छ भने टेक्निकल स्किल्समा ऊ चाहिँ इन्भल्भमेन्ट भएर म्यानेजमेन्टमा अर्को राख्ने गरेर अलिकति सफल हुने मान्छेहरूले त्यसरी म्यानेज गरेको चाहिँ मैले चाहिँ पाएको छु। र यदि साँच्चै नै अघि हामीले भनेकै जुन हामी टपिकमा थियौँ त्यो अनुसार एउटै मान्छेले त्यो रिसर्च पनि नगरिकन बिजनेस सुरु गरेको छ, चारवटै आयामलाई चाहिँ उसले चाहिँ म्यानेज गर्नु परेपछि त र अझ त्यसमा अझ अर्को आयाम आफ्नो पर्सनल ह्याप्पिनेस सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ भनेपछि त्यो पाँचवटा आयामलाई म्यानेज गर्न नसक्दाखेरि चाहिँ कता कता बिजनेस गर्नलाई चाहिँ कठिनाइ, यो समय परिस्थिति परिवेश र त्यो पनि नमिल्दाखेरि बिजनेस गर्नलाई कठिनाइहरू चाहिँ पक्का पनि भएको।
नेपालको कन्टेक्स्टमा चाहिँ बिजनेस गर्नको लागि के चाहिन्छ? पैसा चाहिन्छ कि सिप चाहिन्छ कि अथवा उसमा चाहिँ बिजनेसको आइडियाजहरू चाहिन्छ कि के चाहिन्छ?
मेरो विचारमा, सबैको विचार मेरो विचारसँग नमिल्न नि सक्छ, तर मेरो बिलिफ सिस्टमले, मेरो एक्सपिरियन्सले, मेरो नलेजले जति देखेँ त्यसको आधारमा मैले भन्दाखेरि चाहिँ प्रपर प्लानिङ चाहिँ चाहिन्छ। सबैभन्दा पहिला फाइनेन्सियल आफूले कसरी रिसोर्स युज गर्ने, भोलि बिहान म फर्स्ट स्टेजमा कुन लेभलसम्म पुग्ने हो, सेकेन्ड स्टेजमा कुन लेभलसम्म पुग्ने हो भन्ने कुराको त्यो प्लानिङ चाहिँ आफूसँग चाहिँ भयो भने चाहिँ त्यो चाहिँ के हो जस्तो चाहिँ लाग्छ। जस्तै त्यही प्लानिङ नहुँदाखेरि के गरिदिन्छ, एउटा मान्छेले 50 लाखको बिजनेस गर्न खोजेको छ भने उसले टोटल्ली रूपमा उस्तै परे 49 लाख, उस्तै परे 52 लाखै पहिला बिजनेस स्टार्ट नहुँदै त्यसमा चाहिँ खनाइसकेको हुन्छ, जबकि उसले पछिको अपरेटिङ पार्ट त उसले चाहिँ बिर्सेकै हुन्छ। त्यो कारणले गर्दाखेरि डे वान बिजनेस अपरेसनबाट उसलाई चाहिँ एकदमै टेन्सन हुन थाल्छ। त्यसको सट्टा 50 वर्किङ क्यापिटललाई चाहिँ उसले पहिले नै म्यानेज गरेको हुने, आफूसँग भएको रिसोर्सलाई अन्तिम गरेपछि त आफ्नो मनोबल पनि त घट्ने भयो नि।
वर्किङ क्यापिटलको कमी हुन्छ।
क्यापिटल छैन, मनोबल घटेको छ, स्ट्रेस सुरु भएको छ, त्यो चाहिँ एकदमै डरलाग्दो स्थिति हो। त्यो भएर कमसेकम आफूले वर्किङ क्यापिटलहरू कसरी म्यानेज गर्ने, रिसोर्सहरूलाई कसरी अप्टिमम युटिलाइज गर्ने भन्ने कुरामा प्लानिङमा चाहिँ अलि लामो समय खर्च गर्ने हो भने राम्रो हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ, मैले देखेको मेरो अनुभवको आधारमा चाहिँ त्यो लाग्छ।
जस्तै राम्रो फिल्म बन्नका लागि प्री प्रोडक्सन टाइम हुन्छ, स्क्रिप्टिङ टाइम हुन्छ, त्यसमा चाहिँ जति खर्चिन्छौँ त्योभन्दा बढी कम समय चाहिँ बल्ल पछिको पार्टहरूमा चाहिँ लाग्छ।
एक्ज्याक्टली,
त्यो भयो भने बल्ल फिल्म सक्सेस हुन्छ भने जस्तै बिजनेस पनि बिजनेस गर्नुभन्दा अगाडिको प्लानिङ प्रि प्लानमा चाहिँ हाम्रो समय चाहिँ खर्चिनु पर्यो।
हजुर हो।
तर नेपाल कन्टेक्स्टमा हेर्ने हो भने त्यो चाहिँ पाउँदैन। हामी नेपाल कन्टेक्स्टमा के पाउँछौँ, विदेशबाट फर्केको छु, मसँग 10-15 लाख रुपियाँ छ, यसलाई म के बिजनेस गर्ने होला भनेर चाहिँ एउटा बिजनेसमा चाहिँ विदाउट प्लानिङ चाहिँ, प्लानिङ पनि छैन, मार्केट सर्वे पनि छैन, र अब अरू भित्रको अपरेसन कसरी ह्यान्डल गर्छ त्यसको त झन् प्लानिङै छैन।
र त्यसमा आफूसँग भएको भन्दा बढी रिसोर्स चाहिँ उसले चाहिँ युज गर्ने
अझ के गरेछ, म 15 लाखको बिजनेस स्टार्ट गर्छु भनेको छ भने 15 लाख आँटेर सुरु गरेको उसको 30-35 लाख 50 लाख पुगिरहेको हुन्छ।
देखिन्छ समाजमा।
विदाउट प्लानिङ चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्ट भइरहेको छ। यो कन्टेक्स्टले गर्दा पनि नेपालका धेरै बिजनेसहरू फेलियर भइरहेका छन्। र अर्को कुरा चाहिँ एउटा इन्टरप्रेनरमा चाहिँ हुनुपर्ने कुरा चाहिँ जस्तै एउटा बिजनेसलाई सक्सेसफुल बनाउनका लागि चाहिँ डिफ्रेन्ट स्टेजहरू पार गर्नुपर्छ। त्यो स्टेजहरू पार गर्नै नसक्ने, किनकि पार गर्नका लागि त सुरुमै सफलता सबैलाई नमिल्न सक्छ, केही स्टेजहरू पार गरिसकेपछि सफलता अवश्य नै मिल्छ। तर त्यो सफलता पार गर्नुभन्दा अगाडि नै हरेस खाएर एउटा बिजनेस सञ्चालन गर्छु भनेर आएको मान्छे 3 महिना 6 महिना बढीमा वर्ष दिन म्याक्सिमम् गऱ्यो भने 2 इयर्समा चाहिँ उसले बिजनेसकोमा स्कोप नदेखेर हार खाएर चाहिँ सटडाउन गरिरहेका छन्। यस्तो बेलामा चाहिँ एउटा सक्सेसफुल इन्टरप्रेनर बिजनेसम्यान बन्नका लागि चाहिँ कति समय कुर्न सक्नुपर्छ, एउटा त्यसको ग्रोइङ पिरियड, यसको म्याचुरिटी पिरियड चाहिँ के हुन्छ?
एक्ज्याक्टली, यो यति नै भनेर भन्नलाई चाहिँ गाह्रो छ, किनभने गर्दै जाँदाखेरि समय परिस्थिति परिवेश कहिले कहिले लक भन्ने हुन्छ नि, विश्वास गर्नै पर्छ। हेर्नु, हजुरले सानो इफोर्ट गरेर ठुलो काम भइदिन्छ, कहिले कहिले ठुलो इफोर्ट गरेर सानो काम पनि हुँदैन होइन।
गर्दा नि
त्यो चाहिँ एकदमै मेन लाग्छ। तर पनि आफूले प्लानिङ गर्दाखेरि चाहिँ म चाहिँ केमा विश्वास गर्छु भने यदि हामी माथिल्लो स्टेपमा जान छ भने भर्याङको हरेक खुट्कीलाई हामी चढ्दै जान्छौँ। हामीसँग अर्को उपाय पनि हुन्छ, जम्प गरेर जान खोज्नु, त्यसबाट कतिको सक्सेस गरिन्छ, सधैँ जम्प गर्न सकिन्छ कि सकिँदैन। अर्को चाहिँ डोरी लगाएर डोरीबाट चढेर जानु, त्यो पनि सधैँभरि त्यो कठिनाइ यात्रा सहयोग गर्ने कि आफूले स्टेप स्टेप स्टेप, रिस्क पनि छ त्यसमा, step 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 गर्दै चाहिँ आफू माथि जाने भन्ने कुरा। यदि त्यो प्लानिङ प्रपर गरियो भने सहज तरिकाले माथि जानलाई आफ्नो इफोर्ट त सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भयो होइन। इफोर्ट लगाउन सकियो भने सफल हुने चान्सेस अलिकति बढी हुन्छ कि जस्तो चाहिँ लाग्छ। किनभने सफल असफलता भन्ने चिज त कसैले मापन गरेर हुने चिजै होइन, सफलका पनि आफ्ना आफ्ना मापनहरू छन्। त्यो भएर त्यसले चाहिँ सन्तुष्टि आफूलाई चाहिँ ग्रो अप भएको चाहिँ फिल चाहिँ गराउँछ जस्तो लाग्छ स्टेप क्रिएट गर्नु।
त्यही त, स्टेप क्रिएट एउटा कुरो रह्यो। जस्तै एउटा फललाई पनि त फल्नको लागि त 3 महिना 6 महिना वर्ष दिन त लाग्छ नि, तर एउटा बिजनेसलाई पनि त रिटर्न दिनको लागि ब्रेक इभनमा पुग्नको लागि त एउटा म्याचुरिटी पिरियड त चाहिन्छ नि।
एकदमै चाहिन्छ, चाहिन्छ।
तर त्योसम्म पनि कुर्न नसक्ने पनि इन्टरप्रेनर चाहिँ भइरहेका छन् नेपालको।
छन्, देखिएको छ हामीले समाजमा होइन, विभिन्न ठाउँहरूमा उहाँहरूले पैसा पनि गुमाउनु भएको छ, आफ्नो मनोबल पनि गुमाउनु भएको छ, समय गुमाउनु भएको छ, कतिपय ठाउँमा बाध्यताले विश्वास गुमाउनु भयो होला।
समय गुमाउनु भएको छ।
यो चाहिँ कता कता हुन त फेरि अब घुमाएर लैजाँदाखेरि गभर्मेन्टले हिजो अस्ति जस्तै विदेशलाई नै हामीले सम्झिने हो भने कुनै पनि ठाउँमा कुनै बिजनेस चाहिँ डेभलप गर्न छ भने त्यहाँको म्युनिसिपालिटीदेखि लिएर त्यहाँको स्थानीय सरकारहरूले त्यहाँ त्यो बिजनेस गर्न मिल्छ कि मिल्दैन, पोटेन्सियल छ कि छैन, कतिवटा त्यस्ता बिजनेसहरू छन्, त्यहाँको मार्केटको निड्सले त्यो बिजनेस त्यहाँ चाहिँ एडप्ट हुन्छ कि हुँदैन, उसले भोलि बिहान सक्सेस हुन सक्छ कि सक्दैन भन्ने मेकानिजमसम्म एनालाइसिस गरेर बिजनेस दर्ता गरिदिने चाहिँ प्रचलनहरू छन्। कास हामीमा पनि त्यो भइदिए त पक्का पनि यो एउटा गर्छु भन्ने हुटुटी हुँदाहुँदै आफूले नजानेर फेलियर हुनेको सङ्ख्या चाहिँ कम हुन्थ्यो होला जस्तो लाग्छ। त्यो चाहिँ सबैभन्दा विकराल स्थिति छ। गर्छु भन्ने इच्छा छ, कोही मान्छेले एउटा सहयोग गर्ने मान्छे पनि छैन, सहयोग गर्ने निकाय पनि छैन, उसलाई आइडिया दिने होस्तेमा हैस्य गर्ने निकाय पनि छैन, उसलाई बाटो देखाउने मान्छे पनि छैन, यहाँको परिस्थिति परिवेश भनिदिने मान्छे पनि छैन। भनेपछि त ऊ त हरेक एङ्गलमा चाहिँ ऊ चाहिँ पिरल्दै जाँदाखेरि फ्रस्ट्रेसन हुने होइन, आफूलाई चाहिँ आफै आत्मबलहरू गुमाउने चाहिँ पक्का पनि भएको छ, देखिन्छ समाज।
हामी यो कुराकानी गर्दै गर्दाखेरि जसरी गभर्मेन्टले चाहिँ सपोर्ट गर्नुपर्ने हो इन्टरप्रेनरलाई चाहिँ इन्टरप्रेनरसिप गर्नको लागि, किनकि एउटा गाउँ सक्षम, एउटा घर सक्षम भयो भने गाउँ सक्षम हुनसक्छ, गाउँ सक्षम भयो भने बल्ल सहर देश यसरी चाहिँ सक्षम बन्दै जान्छ। तर इन्टरप्रेनरलाई जोगाउनका लागि इन्टरप्रेनरलाई चाहिँ के खोजेका छन् उनीहरूले, कसरी चाहिँ ग्रोइङ गर्न खोजिरहेका छन्, त्यसमा चाहिँ जति सपोर्ट हुनुपर्ने हो सरकारबाट सपोर्ट भइरहेको छैन। यद्यपि पछिल्लो समयमा लोकल गभर्मेन्टहरूबाट विभिन्न सिप सिकाउने नाममा होस् या विभिन्न क्षमता अभिवृद्धिका नाममा विभिन्न तालिमहरू पनि सञ्चालन गरिरहेका छन्। तर त्यो तालिमहरू सञ्चालन गर्दै गर्दाखेरि वास्तविक कसलाई चाहिएको छ तालिम, तिनीहरूले चाहिँ पाएका छैनन्। म चाहिँ यो भन्छु, किनकि धेरै तालिमहरू सञ्चालन भएका छन्, त्यो तालिमबाट चाहिँ कतिजना चाहिँ इन्टरप्रेनर जन्मे त नि। त्यो कुनै पनि सिप सिकाउँदै गर्दा अथवा कुनै पनि अनुदानहरू दिँदै गर्दाखेरि कतिजना इन्टरप्रेनरले पाए र कतिजना इन्टरप्रेनर चाहिँ सक्सेसफुल इन्टरप्रेनर छन्, ती कुराहरूमा चाहिँ लोकल गभर्मेन्टले त्यति मोनिटरिङ गरेको देखिँदैन। इभन उद्योग वाणिज्य सङ्घले पनि त्यसमा मोनिटरिङ गर्ने पनि हो, तर त्यसमा पनि त्यति मोनिटरिङ गरेको देखिँदैन। एउटा इन्टरप्रेनर, किनकि गाउँ टोलबाट जन्मिने इन्टरप्रेनरलाई सबै कुराको नलेज हुँदैन। त्यो नलेज दिनको लागि उनीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्नका लागि कमसेकम लोकल गभर्मेन्टले उनीहरूलाई के समस्या परेको छ, त्यो समस्यालाई कसरी सोल्युसन गर्न सकिन्छ भनेर एक्सपर्टहरूको टिम बनाएर उनीहरूलाई रेगुलरली चाहिँ सर्भिस दिन सकिन्छ, अथवा उनीहरूले चाहिँ के कुरा चाहिँ सिक्न चाहिरहेका छन् ती सिपहरूलाई अभिवृद्धि गर्न सकिन्छ, अथवा उनीहरूलाई राज्यले आउने अनुदानहरूलाई चाहिँ कसरी इजी वेबाट चाहिँ उनीहरूलाई सस्टेनेबल गर्ने डिस्ट्रिब्युसन गरेर चाहिँ उनीहरूलाई कसरी लङ रनमा चाहिँ बिजनेसम्यान, बिजनेस इन्टरप्रेनर बनाउने भन्ने विषयमा चाहिँ लोकल गभर्मेन्टदेखि लिएर टप लेभलको गभर्मेन्टसम्म कसैले पनि प्रयास चाहिँ गरेको देखिँदैन। यो विषयमा चाहिँ तपाईँ एउटा बिजनेस कोच भएको हिसाबले पनि यो विषयलाई चाहिँ कसरी चाहिँ गभर्मेन्टले चाहिँ अगाडि बढाउनुपर्छ, कसरी चाहिँ गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ, राम्रो हुन्छ भनिदिनुहोस्।
एकदमै असिमजी, यो साँच्चै नै यही स्थितिले गर्दाखेरि हाम्रा कति नव जुन चाहिँ एउटा यङ माइन्ड्सहरूमा चाहिँ फ्रस्ट्रेसन आएको एकदमै कारणै यही नै हो। अघि नै मैले अघि नै पनि राखिसकेको थिएँ, उनीहरूलाई फाइनेन्सियल्ली मात्र सहयोग होइन कि हामीले सहयोग भन्ने बित्तिकै फाइनेन्सियल्ली बुझ्छौँ, तर उसलाई त्यो आत्मबल बढाउने, सिप सिकाउने एउटा त्यो पोजिटिभ काम हो सिप सिकाउने, तर सिप मात्र सिकाएर भएन, उसलाई अन्टरप्रेनरसिप बनाउनको लागि अथवा त्यसपछिको रोजगारीका कुराहरूदेखि लिएर प्रोडक्सनलाई भोलि बिहान मार्केटिङ गरिदिने कुराहरूदेखि लिएर उसलाई बिजनेस गर्दाखेरि त्यहाँको लोकेसनको बारेमा केही जानकारी चाहियो भने, त्यहाँको रिसर्च गर्नु पर्यो भने त्यो रिसर्च चाहिँ नगरपालिकासँग होस्, त्यो रिसर्चको आधारमा उसले आफ्नो बिजनेस प्लान बनाउन पाओस्।
उसका प्रोडक्सनहरूलाई सेल्स एन्ड मार्केटिङ गर्नको लागि।
यस्ता जुन चाहिँ डाइरेक्टली रूपमा गरिने सहयोग जुन चाहिँ आर्थिक नभइकन इन्डाइरेक्टली रूपमा एउटा इन्भाइरोमेन्ट क्रिएसनमा गरिने सहयोग चाहिँ पालिकाहरूले गरिदिए राम्रो हो। म एक दुईवटा पालिकाहरूमा विभिन्न सिलसिलामा जाँदाखेरि चाहिँ केही पालिकाहरूले चाहिँ त्यस्ता खालका फोरमहरू चाहिँ क्रिएट गरिसक्नु भएको छ। जस्तै हामीले सुन्नमा नि आउँछ, जस्तै म काठमाडौँ महानगरपालिकाभित्र त गएको छैन, तर काठमाडौँ महानगरपालिकामा पनि त्यो सेल छ। जस्तै म अस्ति नै एउटा प्रोग्रामको तरिकाले तानसेन महानगरपालिकामा गएको थिएँ, त्यहाँको वार्ड नम्बर 6मा उहाँहरूसँग पनि काउन्सिलरहरू हुनुहुन्छ कि एभाइलेबल, कुनैले बिजनेस गर्न चाहनुहुन्छ भने काउन्सिलरहरू हुनुहुन्छ। हो, इफेक्टिभ कतिको भएको छ विभिन्न ठाउँहरूमा त्यस्तो आफ्नो ठाउँमा छ, तर पनि त्यस्ता खालका मेकानिजम, इफेक्टिभ मेकानिजम मात्र भएर हुँदैन, त्यसको इफेक्टिभ मेकानिजम चाहिँ हामीले क्रिएट गर्न सक्ने हो भने साँच्चै नै यङ एन्टरप्रेनर्सहरू, साना एन्टरप्रेनर्सहरू चाहिँ एउटा मिडियम सम्मको इन्डस्ट्रिजहरू चाहिँ डेभलप हुनलाई चाहिँ गाह्रो चाहिँ छैन जस्तो लाग्छ। गभर्मेन्टले, लोकल गभर्मेन्टले, विशेष गरेर लोकल गभर्मेन्टले चाहिँ यी चिजहरूमा ध्यान गरिदिने हो भने चाहिँ साँच्चै नै ती बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ सहजता चाहिँ हुन्थ्यो होला।
किनकि हामीले लोकल लेभलमा हेर्दै गर्दा पनि एउटा गाउँ टोलमा जन्मने इन्टरप्रेनरलाई चाहिँ कहाँ कहाँ दर्ता गर्नुपर्छ पनि थाहा छैन, कसरी चाहिँ त्यसको खाता एकाउन्ट म्यानेज गर्नुपर्छ पनि थाहा छैन, र बिजनेस प्लानको त कुरै छोडिदिनुहोस्। अब त्यसको लागि चाहिँ सम्बन्धित होलसेलरको हो, यसको लागि प्रोडक्ट उत्पादन गरिसकेपछि त्यसको चाहिँ मार्केटिङ कता गर्न सकिन्छ, डिस्ट्रिब्युसन कसरी गर्न सकिन्छ भन्ने च्यानल पनि थाहा नभएको चाहिँ हामी देखेका छौँ। कमसेकम यी कुराहरूमा चाहिँ लोकल गभर्मेन्टले चाहिँ अलिकति कोअपरेसन गरिदियो भने साँच्चीकै सहज हुन्छ जस्तो चाहिँ लाग्छ।
हुन्छ, एकदमै हो। लोकल गभर्मेन्टले अझ यसरी अझ सिधा रूपमा भन्नुपर्दा लोकल गभर्मेन्टले एउटा पैसा भएको मान्छे, मसँग 15 लाखको पुँजी छ भने कमसेकम म लोकल गभर्मेन्टमा गइसकेपछि मैले बिजनेस गर्ने कि नगर्ने, कुन कुन बिजनेसको पोटेन्सियालिटी छ त्यो 15 लाखबाट भन्ने कुराको काउन्सिलिङ सेवा चाहिँ लोकल गभर्मेन्टबाट, रिप्रेजेन्टेटिभहरूबाट अथवा विभिन्न त्यहाँको चाहिँ एक्सपर्टहरू राखेर, काउन्सिलरहरू राखेर गरिदिन सक्ने हो भने चाहिँ त्यसले चाहिँ ठुलो सहयोग गर्थ्यो जस्तो लाग्छ नेपालमा चाहिँ आर्थिक रूपान्तरण गर्नुको लागि।
अच्छा, लोकल गभर्मेन्टले त यतिसम्म पनि गर्न सक्छ कि यदि कसैसँग पैसा छ र कसैसँग आइडिया छ भने त्यो दुइटालाई मिलाएर फ्युजन गरेर पनि इन्टरप्रेनरसिप चाहिँ बढाउन सक्छ नि।
फ्युचर एकदमै कतिपय ठाउँमा यो प्राइभेट सेक्टरहरूले चाहिँ गरेका छन्, स्किल आइडिया ग्रुपहरू भनेर विभिन्न ठाउँहरूमा चाहिँ भइरहेको छ। तर यदि लोकल गभर्मेन्टले गरिदिने हो भने त त्यो त सुनमा सुगन्ध नै हुन्थ्यो होला होइन। आशा गरौँ हुन्छ, किनभने हुनैपर्छ। हाम्रो देश यसरी बसेर पनि हुँदैन, हाम्रो सबै चिजहरू यसरी नै चलेर पनि हुँदैन, पक्का पनि चेन्जेस हुन्छ। This to स्याल पास, यो समय पनि बितेर जान्छ, पक्का पनि राम्रो समय चाहिँ आउँछ,
यी हामीले जति पनि डिस्कसन गरेका छौँ यी कुराहरूमा चाहिँ साँच्चीकै डिस्कसन नभएर पनि यदि लोकल गभर्मेन्टले चाहिँ थाहा नभएको पनि हुनसक्छ नि त होइन। आज हामीले डिस्कस गऱ्यौँ, डिस्कस गरिसकेपछि पक्कै नि यो आइडियाजहरू चाहिँ हामीले हाम्रो लोकल गभर्मेन्ट लेभलमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने साँच्चीकै नेपालमा चाहिँ युवालाई नेपालमै टिकाउन सकिन्छ र नेपालमै केही गर्न सक्ने बनाउन सकिन्छ भन्ने चाहिँ हामी सन्देश दिन सक्छौँ।
आउन सक्छ, सक्छौँ एकदमै डेफिनेटली रूपमा लोकल गभर्मेन्टले त्यसरी काम गरिदिने हो भने हुन त थाहा भई भई नगरेको रहेछ भने त केही पनि लाग्दैन,
होइन, कतिलाई त थाहा पनि छैन।
छैन होला होइन। यदि गरिदिनु भयो भने चाहिँ पक्का पनि सहजता चाहिँ हुन्थ्यो होला। 100% त्यसैले सबै चिज गर्छ भन्ने त होइन, तर पनि त्यो बाटोबाट यी त आयामहरू हामीले जति आयामका कुराहरू गऱ्यौँ ती आयामहरू त प्रमुख आयामहरू हुन् कि यदि त्यो आयामहरूबाट नै ऊ सक्सेस हुन्छ भने त उसमा मनोबल चाहिँ बढ्छ, उसँग जे होस् एटलिस्ट सस्टेनेबल भएर बस्ने क्यापेबिलिटी चाहिँ डेभलप चाहिँ हुन्छ जस्तो लाग्छ।
अब हामी कुराकानीको अलि अन्त्य अन्त्यतिर पनि छौँ र तपाईँले फेरि यो नेसनल टुरिज्मको सेक्टरमा जुन चाहिँ सेसनहरू चलाउँदै आउनु भएको छ, विभिन्न ट्रेनिङहरू चलाउँदै आउनु भएको छ, फेरि यो विषयमा कुराकानी नगर्ने हो भने अलिकति तपाईँको पाटो पनि अपुरो रहला, किनकि तपाईँलाई मैले सुरुमै मल्टी डाइमेन्सन भएको व्यक्ति भनेर चाहिँ भनिसकेको छु, किनकि तपाईँ एउटा इन्टरप्रेनर पनि हुनुहुन्छ, बिजनेस कोच पनि हुनुहुन्छ, ट्रेनर पनि हुनुहुन्छ र तपाईँले यो टुरिज्मको सेक्टरमा, हस्पिटालिटीको क्षेत्रमा चाहिँ तपाईँले देशव्यापी रूपमा पनि टुर गरिसक्नु भएको छ। विभिन्न होटलहरूमा गएर पनि उनीहरूको म्यानेजमेन्टदेखि लिएर उनीहरूको सबै कुराहरूलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर तपाईँले ट्रेनिङहरू पनि चलाउँदै आउनु भएको छ। कस्तो पाउनु भएको छ नेपाल कन्टेक्स्टमा, नेपाल टुरिज्म सेक्टरमा चाहिँ यसका सफलता असफलताको बाटाहरू छँदैछन्, यद्यपि सम्भावना देखिन्छ नि, यो यो कुराहरू चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ बिल्ड गर्न सक्यौँ, यो यो कुराहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्न सक्यौँ भने साँच्चीकै नेपालको भविष्य सुन्दर छ टुरिज्मबाट भन्ने चाहिँ तपाईँ के देख्नुहुन्छ?
एकदमै आसिफजी, टुरिज्ममा म लामो समयदेखि नै रिसर्च चाहिँ गर्ने काममा म विभिन्न ठाउँहरूमा रिसर्च चाहिँ गर्ने विभिन्न डेस्टिनेसनहरूमा हिँड्छु गर्छु। अस्ति पनि मैले एउटा स्ट्याटस राखेको थिएँ। अब यो बढ्दो रूपमा जुन चाहिँ टुरिज्म इन्डस्ट्रिजको ह्युमन रिसोर्समा जुन इफेक्ट छ, जुन चाहिँ विदेश जाने कुराले होस् अथवा आफैले बाहिर छोडेर जाने कुराले होस् होइन, विभिन्न कुराले जुन चाहिँ कामदारको माग बढ्दो छ, यदि त्योसँग रिलेटेड विभिन्न एसोसिएसनहरूले अहिलेदेखि नै कामदारको मनोबल बढाउने खालका कार्यहरू नल्याउने अथवा प्लानहरू नल्याउने अथवा त्यसलाई इम्प्लिमेन्टेसन नगर्ने हो भने हामी अझ टुरिज्म भोलि बिहान चलायमान भयो भने त हामी विकराल स्थितिमा पुग्छौँ नि भनेर मैले अस्ति स्ट्याटस पनि राखेको थिएँ। त्यो मेरो रिसर्चबाट चाहिँ मैले पाएको हो विभिन्न डेस्टिनेसन घुम्दाखेरि। त्यस्तै गरेर अर्को चाहिँ सबैभन्दा गर्नुपर्ने कुराहरू त धेरै छन्। अहिलेको फर्स्ट स्टेजमा हरेक जिम्मेवार निकायहरूले, टुरिज्मसँग सम्बन्धितका हरेक जिम्मेवार निकायहरू, चाहे एसोसिएसन होस्, चाहे नेपाल टुरिज्म बोर्ड होस्, चाहे पर्यटन विभाग होस् होइन, चाहे विभिन्न डेस्टिनेसनका एसोसिएसनहरू होस्, चाहे अन्टरप्रेनरै किन नहोस् होइन, सबैले आफूले गर्नुपर्ने रेस्पोन्सिबिलिटीलाई पुरा गरिदिने हो भने एउटा राम्रो टिम बनाएर साँच्चै नै देशलाई चाहिँ कसरी उ गर्ने हो भनेर सबैले होस्तेमा हैसे गर्ने हो भने साँच्चै नै टुरिज्मलाई माथि लैजानलाई गाह्रै छैन। हामीसँग सबै चिज छ कि इन्फ्रास्ट्रक्चरमा धेरै खर्च गरिराख्नुपर्ने चिजै छैन, किनभने हामी नेचुरल्ली नै हामी त्यत्रो धनी छौँ भने आर्टिफिसियल्ली धनी हुन परेकै छैन। तर के हो भने हरेक तह र तब्काले आफ्नो जिम्मेवारी पुरा नगरिदिनाले, सही तरिकाले आफूभन्दा माथि चाहिँ रिपोर्टिङ नगरिदिनाले यस्तो भएको हो कि भन्ने चाहिँ मैले चाहिँ त्यो देखेको छु। त्यो भएर मैले अर्को चाहिँ सम्पूर्ण विभिन्न निकायहरू जति पनि टुरिज्म इन्डस्ट्रीसँग रिलेटेड हुनुहुन्छ, जुन तह र तब्कामा जिम्मेवारीहरूमा हुनुहुन्छ, विभिन्न अहिले मैले लिएका नामहरूमा, उहाँहरूले कमसेकम यो पर्यटनलाई माया गरिदिनुहोस्, भित्रबाट आफ्नो जिम्मेवारीहरू पुरा गरिदिनुहोस्। सायद नेपालको टुरिज्म विकास गर्नलाई यो प्राइभेट सेक्टरले नै अहिलेसम्म जति गरेको छ प्राइभेट सेक्टरले नै गर्न सक्छ भन्ने चाहिँ म विभिन्न डेस्टिनेसनका प्राइभेट सेक्टरका जुन अन्टरप्रेनरहरूसँग भेट्दाखेरि उहाँहरूमा अझ पनि छ क्या आश, अझ पनि छ कि उहाँहरूसँग त्यो हुन्छ भन्ने कुराको चाहिँ डिग्निटी उहाँहरूसँग पनि छ। प्राइभेट सेक्टर आफै क्यापेबल छ, हजुरहरूले त खालि त्यो चिज इन्भाइरोमेन्ट क्रिएसन मात्रै यदि त्यो लेभलले गरिदिने हो भने पर्यटन क्षेत्रको सम्भावना त कति छ कति छ जस्तो लाग्छ मलाई पनि। त्यही सम्भावना नेपालसम्म पुऱ्याएको हो, पक्का पनि आशा चाहिँ मार्दिनँ मैले।
भनेपछि गभर्मेन्टले अलिकति पोजिटिभ वेबाट चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने नेपालमा पर्यटन अथवा जुनसुकै बिजनेसको लागि चाहिँ सम्भावना चाहिँ एकदमै राम्रो छ भन्नुहुन्छ।
हजुर,
र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र अन्त्यमा जाँदा जाँदै ISSDC academy of professional एजुकेसनको चाहिँ यो कन्सेप्ट तपाईँले अघि भनिसक्नु भएको छ। यो कन्सेप्ट सँगसँगै यो कन्सेप्टलाई इम्प्लिमेन्ट गरेर चाहिँ निचोडमा पुर्याउनका लागि अहिले तपाईँसँग चाहिँ को को चाहिँ एसोसिएट हुनुहुन्छ र को को चाहिँ सञ्चालकको रूपमा हुनुहुन्छ र यसबाट चाहिँ दिएका सर्भिसहरूबाट चाहिँ स्टुडेन्टहरूको फिडब्याक चाहिँ कस्तो छ?
एकदमै हाम्रो टिममा चाहिँ हामी दुईजना छौँ एज अ पार्टनरको रूपमा। मसँग आशिष चौधरी भन्ने सर हुनुहुन्छ, जो यही इन्डस्ट्रिजमा आफैले दुःख गरेर ग्रो अप भएको, उहाँसँग एकाडेमिकदेखि लिएर उहाँसँग चाहिँ टेक्निकल एक्सपिरियन्स पनि दुइटैको ब्लेन्डेड लर्निङ छ। हामीले आइएचएसडिसीमा अन्य टिचरहरू पनि हुनुहुन्छ, हाम्रो जुन चाहिँ फ्याकल्टी हेर्ने टिचरहरू हुनुहुन्छ, ती सबै टिचरहरू हामीले छनौट गर्दाखेरि हामीले चाहिँ विशेष गरेर ध्यान चाहिँ केमा पुऱ्याउँछौँ भन्दाखेरि उहाँसँग त्यो हार्ड स्किल्स र सफ्ट स्किल्स दुइटै होस्, ताकि किनभने यो हस्पिटालिटी टुरिज्म भनेको त कसैले कसैलाई व्यवहार सिकाएर हुँदैन कि, यदि त्यो मान्छेले सही व्यवहार गर्यो भने अर्को मान्छेले आफै सिक्ने हो। यो भनेको त ट्रान्सफर्मेसन हुने हो कि कसैले सिकाउने कुरा होइन। त्यो भएर त्यो व्यवहार ट्रान्सफर्मेसन गर्नको लागि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ बनाउने चाहिँ हरदम हामीले चाहिँ कोसिस गरेका छौँ। हाम्रो युनिकै त्यही हो। फिडब्याक यति म कहिले कहिले एकदम आनन्द लाग्छ, त्यही रहेछ सबैभन्दा ठुलो सम्पत्ति होइन। उहाँहरूले सर सिकेको कुरा कस्तो काम लागिरहेको छ, कस्तो हजुरले भने जस्तै हुँदो रहेछ भन्ने कुराहरूदेखि लिएर त्यस्ता खालका फिडब्याकहरू अरूलाई पनि अझ उहाँहरूले फल्नु ठाउँमा गएर सिक है भनेर भन्ने फिडब्याकहरू चाहिँ जुन पाउँदाखेरि चाहिँ साँच्चै नै राम्रो छ। अहिलेसम्म राम्रो गरिरहेका छौँ। हो, बिजनेस वाइज त गाह्रो त छ, बिजनेस अझ राम्रोसँग चल्दै बल्ल अझ राम्रो हुन्थ्यो भन्ने त छ, तर पनि एउटा बाबाआमालाई जब छोरछोरी आफ्नो चाहिँ राम्रोसँग हुँदै गर्छन्, स्ट्रगल गर्दै गर्छन्, त्यतिखेर खुसी लाग्छ भने जस्तै हाम्रो बिजनेस पनि हामीले चाहिँ जुन तरिकाले अलिअलि ग्रो अप, अलिअलि जो सस्टेन हुँदै अरूलाई चाहिँ राम्रो प्रोडक्टिभिटी दिएकोमा चाहिँ खुसी चाहिँ लागेको छ। जति हुनुपर्ने हो फाइनेन्सियल्ली वाइज त अब कहिले पनि लिमिटेसन छैन, अब त्यो पाटोको गाह्रो त पुरै नगरौँ।
फेरि एकपल्ट भनिदेऊ न, आइएसएसडिसीमा चाहिँ कुन कुन सर्भिसहरू चाहिँ विद्यार्थीहरूले लिन सक्छन्? किनकि हामीलाई अन्तर्वार्ता हेर्दै गर्दाखेरि यो आइएसएसडिसीको विषयमा चाहिँ अझ यसबाट दिने सर्भिसको विषयमा चाहिँ अझ क्लियर हुनुभएको छैन भने कुन कुन सर्भिस चाहिँ यहाँबाट पाउनुहुन्छ?
हामीसँग ISSDC academy of professional education जुन चाहिँ बेलचोक नारायणगढमा छ, यसले चाहिँ हस्पिटालिटी होटेल लाइनका विभिन्न खालका ट्रेनिङ प्रोग्रामहरू, चाहे कुक होस्, वेटर होस् अथवा सुसी होस्, कफी होस् होइन, हाउसकिपिङ होस्, फ्रन्ट अफिस, यो चाहिँ जुन हार्ड स्किल्स अन्तर्गत।
का ट्रेनिङ प्रोग्रामहरू चाहिँ विद्यार्थीले लिन सक्छन्। र त्यो सँगसँगै यदि कसैले सफ्ट स्किल्सको मात्र लिन्छु, जसले time management skills, decision making skills, stress management skills, goal setting स्किल्सका जुन चाहिँ सफ्ट स्किल्सका कुराहरूको र हाम्रो चाहिँ पर्सनल बिहेभियरलाई कसरी डेभलप गर्न सकिन्छ, हाम्रो बिलिफ सिस्टमलाई कसरी हाम्रो बिलिफ सिस्टमलाई चाहिँ अलिकति परिवर्तन गर्न सकिन्छ अथवा बिलिफमा भएका कुराहरूलाई डाइल्युट गरेर नयाँ बिलिफहरू कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्ने कुराहरू पनि सिकाउँछौँ। किनभने म आफू पनि एनएलपीको प्र्याक्टिसनर ट्रेनर पनि हो, जुन चाहिँ न्युरोलिङ्ग्विस्टिक प्रोग्राम भन्छ, दिमागले बुझ्ने भाषाको ट्रेनर भएको कारणले गर्दाखेरि यस्ता बहुआयामिक क्षेत्रहरूमा चाहिँ लिन सक्नुहुन्छ। यदि कोही म्यानेजमेन्टकै रूपमा कसैले कुनै इन्डस्ट्री चलाइराख्नु भएको छ, होटल रेस्टुरेन्ट चलाइराख्नु भएको छ, हजुरलाई म्यानेजमेन्ट सपोर्ट चाहिएको छ भने हामीसँग म्यानेजमेन्ट सपोर्ट प्रोग्राम पनि छ। हजुरहरूकोमा आउँछौँ, हजुरहरूसँग गफ गर्छौँ, हजुरहरूको बिजनेसलाई एनालाइसिस गर्छौँ, कुन आयाममा कुन चिजलाई चाहिँ हामीले कन्ट्रोल गर्दाखेरि राम्रो होला, कुन चिजलाई अझ बढाउँदाखेरि राम्रो होला भन्ने हामीले चाहिँ एडभाइस दिन्छौँ। फेरि लास्टमा त इम्प्लिमेन्टेसन गर्ने पार्ट त हजुरको नै हुन्छ। हो, यसरी बहुआयामिक हामीले चाहिँ दिएका छौँ, हामीले लक्ष्य राखेका छौँ अबको 1-2 वर्षमा यो टेक्निकल लाइन भनेको टिभेट एजुकेसनमा चाहिँ अरू आयामहरूमा नि चाहे हुनसक्छ, भोलि बिहान प्लम्बरका ट्रेनिङहरू, इलेक्ट्रिसियनका ट्रेनिङहरू, मेकानिकलका ट्रेनिङहरू, जुन सिकै सिपमा पनि कन्फिडेन्स चाहिँ चाहिन्छ, त्यो चिजलाई चाहिँ कसरी डाइल्युट गरेर चाहिँ जाने कि भन्ने एउटा टिममा पनि कुरा भएको छ। हेरौँ 1-2 वर्षमा हामी त्यतातिर पनि पुग्छौँ कि भन्ने लक्ष्य चाहिँ राखेका छौँ। टेक्निकल एन्ड भोकेसनल एजुकेसन जुन चाहिँ यो गरिखानी शिक्षा हो, हामी पछाडि परेकै हामीसँग गरिखानी शिक्षा नभएर हो भन्ने चाहिँ महसुस बिलिफ सिस्टम चाहिँ मेरो भएको कारणले गर्दाखेरि यसरी चाहिँ गरिरहेको छौँ।
पक्कै पनि तपाईँले राम्रो काम गर्नुभएको छ, त्यसको लागि हामी एप्रिसिएट पनि गर्छौँ र तपाईँको यो ISSDC एकाडेमीको अझ सफलताको कामना पनि गर्छौँ र आगामी दिनमा अझ सफल भएको देख्न पाइयोस् र अझै सफलताका कथाहरू यहाँ बसेर भन्न पाइयोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
हस् त, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सुदीप पोखरेल, जो IHSDC academy of professional एजुकेसनका सञ्चालक पनि हुनुहुन्छ, जुन चाहिँ बेलचोक नारायणगढमा रहेको छ र त्यहाँबाट दिने विभिन्न सेवा सुविधा सँगसँगै उहाँ नेपाल टुरिज्म बोर्डको एउटा ट्रेनरको रूपमा पनि चाहिँ विभिन्न होटेलहरूमा पनि ट्रेनिङ सेसनहरू चलाएको एउटा ट्रेनिङ कोच अथवा बिजनेस कोचको हिसाबले पनि उहाँसँग हामीले कुराकानी गऱ्यौँ। नेपालमा टुरिज्मको सम्भावना कति छ र नेपालमा इन्टरप्रेनरसिपको डेभलपमेन्ट कसरी भइरहेको छ र अझ राम्रोसँग डेभलपमेन्ट गर्नका लागि विभिन्न स्टेक होल्डरहरूबाट कस्तो प्रयासहरू गरियो भने, गर्न सकियो भने अझ नेपालमा इन्टरप्रेनरसिप बढेर जान्छ र अहिले बढ्दो युवा शक्तिहरू विदेश गइरहेका अवस्थामा जति पनि विदेश गइरहेका छन् तिनीहरूलाई पनि फर्काउने र नेपालमै भएका युवाहरूलाई पनि देशमै राखेर केही न केही देशको उत्पादनमा लगाउनका लागि हामी के के गर्न सक्छौँ, यो विषयमा पनि हामी कुराकानी गऱ्यौँ। आजको लागि बिजनेस टक यति नै। अर्को एपिसोडमा अर्को अतिथिको साथमा भेटघाट हुने नै छ। मलाई बिदा दिनुहोस्। नमस्ते।